ओखलढुंगाको मानेभञ्ज्याङ गाउँपालिका ४ मा स्थापना गरिएको जिपलाईनमा पर्यटकको आकर्षण बढ्दै गएको छ। करिब 6 महिना अघि गाउँपालिकाले झण्डै 40 लाख रुपैयाँ खर्च गरेर 450 मिटरको जिपलाइन सञ्चालनमा ल्याएको थियो। स्थानीय स्तरमा पर्यटन प्रवर्धनकै लागि जिल्लामै पहिलो पटक जिपलाइन सञ्चालनमा ल्याएपछि पर्यटक बढ्दै गएका हुन्। जिपलाइन सञ्चालनमा ल्याएदेखि हालसम्मको अवधिमा 700 जना भन्दा बढीले जिपलाइनमा सवार गरिसकेका छन्। पछिल्लो समय झन जिपलाइनमा आन्तरिक पर्यटकको आकर्षण बढ्दै गएको मानेभञ्ज्याङ गाउँपालिका ४ का वडा अध्यक्ष विष्णु बहादुर तामाङले बताउनुभयो।
खोटाङबाट, माथि सोलुबाट, उदयपुरबाट, सिन्धुलीबाट, छिमेकी जिल्लाहरूबाट पनि आउने क्रम चाहिँ एकदम जारी छ। र यसको प्रचार प्रसार अझै व्यापक नभएको हुनाले थाहा पाउनेहरू आइरहनु भएको छ। र अहिले हामीले स्पेसली बढी चाहिँ फोकस तपाईँको विद्यालयहरूलाई शैक्षिक भ्रमण आइदिनुहोस् भनेर हामीले भनेका छौँ। र उहाँहरू पनि धेरै स्कुलले कन्ट्याक्ट गरिरहनु भएको छ र धेरै विद्यार्थीहरू आउने चाहिँ एउटा आकलन छ।
भने जस्तो प्रचार प्रसार हुन नसकेकाले हाल जिल्ला र आसपासका आन्तरिक पर्यटक मात्रै जिपलाइनमा सवार गर्न र घुम्न आउने गरेका छन्। यसलाई थप प्रचार प्रसार गर्न थप अन्य पूर्वाधार निर्माणमा गाउँपालिका र वडा कार्यालय लागि परेको वडा अध्यक्ष तामाङको भनाइ छ। काठमाडौँ र तराईका जिल्ला आवत जावत गर्ने मुख्य सडकको बीचमा अवस्थित केतुकेमा विशेष गरी तामाङ समुदाय र बौद्ध धर्मावलम्बीहरूको बाहुल्यता रहेको छ।